जङ्गली कन्दमूलको भरमा दिन कटाउँदै आएका चितवनका चेपाङले खाद्यान्न पाएका छन्। चेपाङ समुदायको अवस्था दयनीय भएको विषय बाहिर आएपछि गामबेसीको चेपाङ संरक्षण केन्द्रको समन्वयमा एसोसिएसन अन्नपूर्ण पोखराले कालिका नगरपालिका वडा नम्बर 10 सिद्धि स्थित करिब 100 घरधुरीको लागि खाद्य सामग्री सहयोग गरेको हो। चेपाङ केन्द्रका अध्यक्ष केपी किरण शर्माका अनुसार पाइमाराङ, जिङलाउ, नान्दार, बाँसपानी, बन्दीपुरे टोल, चौकी डाँडा, छेरबाङ लगायतका चेपाङलाई बन्दीपुरे ढाँटमा पुगेर खाद्यान्न वितरण गरिएको हो। गिठा र भ्याकुरले छाक टार्न बाध्य चेपाङलाई केही समयको गर्जो टार्न पनि राहत सामग्रीले महत्त्वपूर्ण अर्थ राख्ने गरेको उहाँले बताउनुभयो।
यो चाहिँ म करिब 10 दिन अगाडि पत्रकार तुलमान गुरुङलाई लिएर यो गाउँको स्थलगत भ्रमणको निम्ति आएको थिएँ। त्यति बेला एकजना पुनाराम चेपाङ भन्ने मान्छे यहीँ माथि घर छ, छाप्रो सानो घर, एकजना बालक चाहिँ गिठा खाइरहेको र गिठा खान नसकेको, त्यो घाँटीमा अड्किएको, अनि थोरै चामल चाहिँ भाँडोमा पाकिराखेको, त्यहीबाट माड निकालेर त्यो बच्चा रुँदै रुँदै खाइरहेको जुन दारुण दृश्य मैले देखेँ। त्यसपछि अनि मलाई लाग्यो यो गाउँको निम्ति केही गर्नुपर्छ। मैले विगत 15-16 वर्षदेखि यी र यस्तै कुना कन्दारा गाउँहरू डुल्ने क्रममा यो गाउँ अत्यन्तै आक्रान्त, भोकमरीले आक्रान्त हुने गाउँ हो। आफ्नो खेतीले प्राय जसो 3 महिनालाई पनि खान नपुग्ने धेरै परिवारहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मैले अनुनय विनय गरेँ। आदरणीय व्यक्तित्व एसोसिएसन अन्नपूर्ण पोखरा नेपालका अध्यक्ष आदरणीय धनबहादुर अधिकारीज्यूलाई मैले विगत लामो समयदेखि सङ्गत गरेको छु। उहाँको सहयोगबाट हामीले लोथर, कोरा, काउले, सिद्धि विभिन्न गाउँमा यसरी खाद्यान्न वितरण, विद्यालय विद्यालयमा स्टेसनरी वितरण, जस्तै हाम्रो होस्टेलमा रहेका बालबालिकाहरूको निम्ति चाहिँ नि खाद्यान्न विभिन्न किसिमको सहयोग चाहिँ उहाँले पुर्याउँदै आउनुभएको छ। उहाँ यस्तो सहृदय व्यक्तित्व हुनुहुन्छ। मैले एक वचन फोन गरेर भनेकै भरमा उहाँ चाहिँ एकदम तयार हुनुहुन्छ सहयोग गर्नको निम्ति, सहयोग जुटाइहाल्नुहुन्छ। त्यस कारणले गर्दा यो सम्पूर्ण चेपाङ समुदायको तर्फबाट प्रतिनिधित्व गर्दै म गामबेसीको चेपाङ संरक्षण केन्द्रको अध्यक्षको हैसियतले आदरणीय धनबहादुर अधिकारीज्यूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो सहृदय मान्छे हाम्रो समाजको निम्ति, भोकमरीले आक्रान्त भएको यो समाजलाई बचाउनको निम्ति अझै पनि धेरै आवश्यकता छ भन्ने महसुस गरेका छौँ। आज हामीले यहाँ 100 बोरा चामल जुन वितरण गऱ्यौँ, यो भेगको पुरै घर चेपाङको झुरुप्प घर हुँदैन, एउटा घर उता, एउटा घर पर, एउटा घर पारी डाँडामा, त्यसरी हुन्छ। सबैजना चारै डाँडाको चाहिँ दाजुभाइहरू यहाँ जम्मा हुनुभएको छ।
एसोसिएसन अन्नपूर्ण पोखराका अध्यक्ष धनबहादुर अधिकारीले संस्था मार्फत जुटाएको सहयोग रकमबाट चितवनका चेपाङ समुदायलाई खाद्यान्न उपलब्ध गराएको बताउनुभयो। उहाँका अनुसार संस्थाले हरेक वर्ष चितवनका चेपाङ समुदायलाई सहयोग गर्ने गरेको छ।
मेरो एउटा टिम छ, साथीहरूको सरसहयोग र सबैजनाको मेहनतबाट हामीले केही रकमहरू सङ्कलन गर्दछौँ र त्यो रकम कस्तो ठाउँमा कस्तो मान्छेको लागि प्रयोग गर्ने भनेर हामीले त्यो विषयलाई मनन गरेर र जहाँ बढी सबभन्दा धेरै आवश्यकता छ, जहाँ एकदमै धेरै निडी भन्दा पनि भित्रको निडी मान्छेहरू छन्, तिनीहरूको लागि हामीले त्यो रकम चाहिँ प्रयोग गर्ने गर्दछौँ। र त्यो मध्ये चेपाङको बारेमा मैले धेरै पटक पत्र पत्रिकाहरूमा धेरै मिडियाहरूबाट मैले सुनिराखेको थिएँ र उहाँहरूलाई कसरी सहयोग गर्ने, के गर्न सकिन्छ भनेर मेरो छटपटाइको बिचमा हाम्रो केपी किरण शर्मा सरसँग मेरो सम्पर्क भयो। जुन बेलादेखिबाट उहाँसँग सम्पर्क भयो, म वर्षमा करिब 2 पटक उहाँले जुन जुन गाउँमा समस्या देख्नुहुन्छ, सर यो गाउँमा यस्तो यस्तो समस्या छ, यो किसिमको सहयोग चाहियो भनेर उहाँले आह्वान गर्नुहुन्छ र उहाँकै आह्वानलाई मैले मध्यनजर राखेर रकम जुटाउँछु। त्यसपछि हामी यसरी आएर उहाँहरूलाई सहयोग गर्ने गर्दछौँ।
राहत सामग्री पाएपछि विपन्नताले पिल्सिँदै आएका चेपाङ समुदाय खुसी छन्। अनिकालको समयमा दाताहरूले चेपाङको पेट भर्न ठूलो सहयोग गरेको उनीहरूको भनाइ छ।
तपाईँहरूसँग फेरि पनि अरू समयमा ढिलो चाँडो 2-4 महिनापछि फेरि जोडिन्छौँ। तपाईँहरूलाई हामीले सक्दो सहयोग गर्छौँ, तपाईँहरूले पनि।
गनेर मात्र राख्नु। हुन्छ सर, ठिक छ।
हुन्छ हुन्छ,
अब तपाईँहरूले सहयोग गर्नुभयो, हामी चेपाङ समुदायमा हामीलाई एकदम खुसी छ। यो समय भनेको अत्यन्तै एकदमै चाहिँ गाह्रो समय।
हजुर।
अहिले के छ भन्नु होला भनेदेखि अब गेठा पनि भुर्किसक्यो सर, अहिले गेठा खान पनि नमिल्ने भइसक्यो, मकै पाकेको छैन। अब आँख चुरी मकै पाक्नु भ्याएको भए त्यति साह्रै त्यस्तो चाहिँ हाहाकार हुने थिएन। यो एकदमै हाहाकारको समयमा तपाईँहरूले ल्याएर यो दिनुभयो। हामी चेपाङ समुदाय चाहिँ अत्यन्तै खुसी छौँ। अब तपाईँहरूले कहाँबाट कसरी जुत्ता ल्याइदिनु भयो होइन, हामी त पायो भन्नेमा मात्रै खुसी छौँ।
अब बजारमा किन्न जाऊ पैसा छैन, अनि घरमा बेचौँ भने सम्पत्ति छैन, अनि जङ्गल गयो गिठा खोज्यो ल्यायो पकाएर खाने, खालि सधैँ त्यही हो तपाईँको माघ फागुनदेखिको। अनि भदौ असोज साउन लागेपछि मात्रै मकै अलिअलि हुन्छ। तपाईँको मकै त्यही 3-4 महिनालाई मात्रै पुग्छ, मकै धेरै पुग्दैन। त्यही कारणले अब तर यो ठाउँमा सहयोग गर्ने मान्छे कुनै पनि छैन। अनि केपी सर आएपछि मात्रै अलिअलि सहयोग गर्छ, राहत दिन्छ र अरू कसैले सहयोग गरेका छैन यो ठाउँमा, होइन? अब
खुसी हुनुहुन्छ आज?
हजुर, अब तर मैले धन्यवाद दिन्छु केपी किरण सरलाई, होइन?
कति बोरा पाउनुभयो चामल?
उसैले मात्रै आएर बल्ल सहयोग गर्छ हामीलाई, तर अरू कुनै पार्टीले कुनै नेता पनि आउँदैन यहाँ हेर्नलाई।